आज मिति 2082 साल जेष्ठ 28 गते, नेपाल सम्बत 1145 ससलाथो पूर्णि। आज हामी पत्रकार सम्मेलनको माझमा छौँ। नेवाः पत्रकार राष्ट्रिय दबूले प्रथम मातृभाषी पत्रकार धर्मादित्य धर्माचार्यको जीवनी, धर्मादित्य धर्माचार्यले गर्नुभएको योगदान, विशेष गरेर पत्रकारिता क्षेत्रमा उहाँको योगदानको अतुलनीय जुन प्रकारको योगदान रहेको छ त्यो योगदानलाई उजागर गर्दै नेपालमा अहिले हामी जुन मातृभाषाबाट पत्रकारिता गरिरहेका छौँ त्यो अवस्थासम्म आइपुग्दाखेरि यो 100 वर्षको दौरान पुरा भएको हामीले महसुस गरेका छौँ। यो 100 वर्षको अवधिमा शताब्दी दिवस हामीले मनाइरहेका छौँ। मातृभाषा पत्रकारिता सुरु गर्नुभएको यो अवसरमा हामीले राष्ट्रिय मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमै विभिन्न मातृभाषाबाट पत्रकारिता गरिरहेकाहरूलाई एक ठाउँमा एक माझ उभ्याएर यस विषयमा विभिन्न चर्चा परिचर्चाहरू गर्दै विभिन्न कार्यपत्रहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र यस वर्ष जुन शताब्दी दिवसको अवसर नै पारेर जुन अहिले 101 वर्षको अवसरमा हामीले पुनः दोस्रो पटक अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन गर्न गइरहेका छौँ। यही विषयमा आज हामी पत्रकार सम्मेलनको लागि यहाँहरू सम्पूर्ण मिडियाबाट चाहिँ आमन्त्रित गरेर यहाँहरू यस स्थानमा आइदिनु भएको छ। सर्वप्रथम म यहाँबाट सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु। र आज हामी पत्रकार सम्मेलनको मार्फत अब आउने शुक्रबार र शनिबार 30 र 31 गते हुन गइरहेको दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। र यो प्रेस विज्ञप्ति यहाँहरू समक्ष वाचन गरिदिनु हुनको लागि म मातृभाषा दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 1145 का संयोजक सुनिल महर्जनज्यूलाई म अनुरोध गर्न चाहन्छु।
म यहाँ प्रेस विज्ञप्ति वाचन गरेर सुनाउँछु। आदरणीय पत्रकार महानुभावहरू, देशभरका नेवाः पत्रकारहरूको साझा संस्था नेवाः पत्रकार राष्ट्रिय दबूले 2082 जेठ 30 र 31 गते शुक्रबार र शनिबार दुई दिने दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 1145 आयोजना गर्न लागेको अवगत गराउँदछु। पहिलो दिनको कार्यक्रम ललितपुर स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष खुमलटारमा हुनेछ भने दोस्रो दिन भक्तपुरको मध्यपुर थिमी स्थित थिमी ब्याङ्केटमा हुनेछ। सार्क जर्नलिस्ट फोरम र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फनिजसँग सहकार्य गरी पत्रकार राष्ट्रिय दबूले भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, जापान, पाकिस्तान, हङकङ लगायतको ठाउँबाट आफ्नो क्षेत्रमा मातृभाषाको माध्यमबाट पत्रकारिता गरिरहेका पत्रकारहरूको सहभागितामा नेपालमा दुई दिने अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गर्ने निर्णय गरेको हो। यसरी गएको प्रथम वर्ष प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 1144 सम्पन्न गरेका थियौँ। नेपालका प्रथम मातृभाषी पत्रकार धर्मादित्य धर्माचार्य जगतमान वैद्यले मातृभाषाको पत्रकारिता सुरु गर्नुभएको 101 वर्ष पुगेको सन्दर्भमा सम्मेलनको आयोजना गर्न लागेका हौँ। सम्मेलनबाट नेपालमा मातृभाषा पत्रकारिताको अवस्था, नेपाल बाहिर भइरहेको पत्रकारिताको विकासक्रम सम्बन्धी सूचना आदान प्रदान भएर सोही विवरण लिखित रूपमा दस्तावेजको रूपमा रहने, नेपालमा विभिन्न भाषाको माध्यमबाट गरिने पत्रकारिता पूर्ण व्यावसायिक बन्न सहयोगी सिद्ध हुने, समावेशी पत्रकारिताको प्रयोगमा अझ सहज हुने अपेक्षा छ। सम्मेलनले मातृभाषा पत्रकारिता गरिरहेका पत्रकारको हौसला बढ्ने विश्वास लिएका छौँ। यो वर्षको अन्तर्राष्ट्रिय सम्मेलनको मूल नारा मातृभाषा पत्रकारिता, मातृभाषा संरक्षणका निम्ति पत्रकारिता। सम्मेलनमा प्रस्तुत हुने कार्यपत्र सरकारी सञ्चार माध्यममा मातृभाषाको पत्रकारिताको अभ्यास, उपलब्धि, प्यानल डिस्कसन, मातृभाषा संरक्षणका लागि पत्रकारिता, मातृभाषा पत्रकारिताको अभ्यास र प्रवृत्ति, सरकारी सञ्चार माध्यममा मातृभाषा पत्रकारिताको उपलब्धि, धर्मादित्य धर्माचार्यदेखि अहिलेसम्म मातृभाषाको पत्रकारिता, बहुल समाज विकासमा मातृभाषा पत्रकारिताको भूमिका, मातृभाषा पत्रकारिता विकासमा संस्थागत भूमिका, मातृभाषा पत्रकारितामा बजार व्यवस्था। कार्यक्रममा सम्मानित हुने व्यक्तित्वहरू मल्ल के सुन्दर, गणेश राई, अजित मान तामाङ। संस्थागत सम्मान प्रदान गर्ने संस्थाहरू रेडियो नेपाल, गोरखापत्र, राष्ट्रिय समाचार समिति, नेपाल टेलिभिजन र प्रेस काउन्सिल। र अरू कार्यक्रमको सूची यसरी नै रहेको छ। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब यति नै हो खास।
पत्रकारिता गरिरहँदाखेरि हामीले झेल्नु परेका विविध विषयहरूलाई चाहिँ हामीले विभिन्न सङ्घ संस्था सञ्चार माध्यममा काम गरिरहेका व्यक्तिहरूबाट प्रस्तुत गराउने यो एउटा प्लेटफर्मको रूपमा पनि हामीले लिएका छौँ।
मान भवन पाटन कुमारी पाटी राउ फल्छ वइनि होला। फल्छ मथ्यमयपट्टि क्राइटेरिया
र अहिले भर्खरै वाचन गर्नुभएको यो र सबैको हात हातमा पनि आइसकेको छ।
कलेज त गरी बाबे रोडे ख सोखते छेनु नि क्राइटेरिया।
यसमध्येमा हामीले कार्यक्रमको रूपमा यहाँहरूले देख्न सक्नुहुनेछ। यो एकचोटि सरसर्ती हेर्नुहोला र यो हेरिसकेपछि यसमा थप केही जिज्ञासाहरू छन् भनेदेखि त्यो जिज्ञासा राखिदिन अनुरोध गर्दछु। यसमा चाहिँ
मातृभाषा पत्रकारिता 100 वर्ष पुरा गरेर 101 वर्षमा चलिरहँदा अथवा 101 वर्ष पुरा भइरहँदा यो आफैमा पनि एउटा ऐतिहासिक अवसर हो हैन। एउटा भाषागत पत्रकारिताले एक शताब्दी पार गर्नु भनेको यो आफैमा हाम्रो लागि गौरवपूर्ण इतिहास हो र यो इतिहासलाई साँचीको रूपमा व्यक्त गर्दै फोनिजले विभिन्न मातृभाषा पत्रकारिता गरिराखेका सङ्गठनहरूलाई बोलाएर यो ठुलो बृहत रूपमा यो कार्यक्रम गर्नुपर्ने थियो। यद्यपि हामीले त्यो गर्न सकिरहेका छैनौँ, फोनिजले त्यो गर्न सकिरहेका छैनौँ। फोनिज भनेको मातृभाषा पत्रकारिताका विभिन्न सङ्घ संस्था अथवा मातृभाषा पत्रकारिताहरूलाई संरक्षण, प्रवर्धन र विकास विस्तार गरेर अगाडि बढ्ने संस्था माओ संस्था हो, जसको अन्तर्गत हाम्रो 8वटा जातीय संस्थाहरू छ। नेवाः पत्रकार राष्ट्रिय दबूसहित अन्य थारू पत्रकार सङ्घ, लिम्बू पत्रकार सङ्घ, तमु सञ्चारकर्मी, अरू चाहिँ तपाईँको शेर्पा लगायत अन्य तामाङ लगायत सबै गरेर झन्डै झन्डै 8वटा सङ्घ संस्थाहरू मातृभाषा पत्रकारितासँग सम्बन्धित छ। यी सबै सङ्घ संस्थाको लागि अहिलेको यो अवसर भनेको ऐतिहासिक अवसर हो, किनभने यो मातृभाषा पत्रकारिता जुन दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन अहिले मनाउन गइराखेको छ, यो सम्मेलन मातृभाषा पत्रकारिताको कुरा गरिरहँदा नेवाः पत्रकार राष्ट्रिय दबूको लागि मात्रै होइन होला, यो 8वटा संस्थाको उत्तिकै हो अथवा 8वटा संस्थाले यसलाई मनाउनु पर्ने थियो। यद्यपि अरू 7वटा संस्था र फोनिज चाहिँ अलिक छायामा भयो अथवा यो विषयलाई उहाँहरूले पहिले नै बुझ्न सकेनन् हैन, अथवा यसलाई चाहिँ फलो गर्न सकेनन्, के कारणले भयो हामीले त्यो गर्न सकेनौँ, यसको लागि हामी क्षमा चाहन्छौँ। र यो पटक हामीले नेवाः पत्रकार राष्ट्रिय दबूलाई तपाईँहरूको ब्याकबोनको रूपमा हामी चाहिँ सहकार्यमा रहेर हामीले के गर्नुपर्छ, फोनिजले के गर्नुपर्छ, फोनिजसँग आबद्ध भएका नेवाः पत्रकार राष्ट्रिय दबू बाहेक अरू 7वटा संस्थाले के गर्नुपर्छ, ती संस्थाहरू पनि तपाईँहरूको कार्यक्रममा यो पटकदेखि सहभागी हुन्छन् र फोनिज पनि सहभागी हुन्छ। र यो चाहिँ तपाईँहरूको मात्र नभइकन समग्र नेपालभरि जति पनि मातृभाषामा पत्रकारिता गरिराखेका पत्रकारहरू छन् तिनीहरू सबैको यो सामूहिक कार्यक्रम हो। त्यो कारणले यसलाई चाहिँ सफल बनाउन हामी लाग्छौँ भनेर उहाँलाई भनिसकेका छौँ। र अब भोलिका दिनमा नेवाः पत्रकार राष्ट्रिय दबूसँग बसेर र अन्य 7वटा जातीय पत्रकार संस्थाहरूसँग बसेर र सार्क जर्नलिस्ट फोरम पनि यसमा आबद्ध छ, उहाँहरूसँग समेत छलफल गरेर अब तेस्रो राष्ट्रिय सम्मेलन गर्नु पर्यो भने बरु यसको लागि चाहिँ फोनिजले नै यसको चाहिँ के भन्ने यसलाई फोनिजले संयोजन गरेर सबै 8वटै जातीय संस्थालाई चाहिँ एक ठाउँमा राखेर अझ बृहत रूपमा यसलाई चाहिँ गर्न सके राम्रो हुन्थ्यो। त्यसका लागि पनि हामी तयार छौँ। तर यो दोस्रो चाहिँ अब हामीले चाहिँ सफल बनाउनु छ। विभिन्न देशबाट प्रतिनिधिमूलक मातृभाषा पत्रकारिता गरिराखेका पत्रकार पनि आउँदै हुनुहुन्छ भन्ने कुरा छ। यहाँ उहाँहरूलाई स्वागतसहित उहाँहरूलाई कम्तीमा 2-3 दिन कति हो यहाँ राखेर र यो कार्यक्रम पनि सफल बनाएर र यो कार्यक्रम आयोजनाका लागि आयोजना मात्र होइन अथवा सम्मेलन मनाउनका लागि मात्र मनाउने होइन, अघिल्लो दिन उद्घाटन गर्यो, पछिल्लो दिन समापन गर्यो, त्यसपछि सिद्धियो, त्यतिमा मात्र सीमित होइन। अब यो पटकदेखि चाहिँ कम्तीमा नेपालमा मातृभाषा पत्रकारिता गरिराखेका कुन कुन मातृभाषामा पत्रकारिता हुँदो रहेछ, कतिवटा संस्थाहरू हुँदो रहेछ अथवा कसले गरिराख्नु भएको रहेछ र समग्र मातृभाषाको अवस्था चाहिँ कस्तो छ त, सरकारी कामकाजीमा अहिले प्रदेश सरकारहरूले चाहिँ बाहुल्यता भाषाको आधारमा चाहिँ सरकारी कामकाजी भाषाको रूपमा चाहिँ मातृभाषाहरूलाई चाहिँ रोजेको छ। जस्तै अहिले हामी नेवा ताम्सालिङ प्रदेशमा छौँ, नेवा ताम्सालिङ राज्यमा छौँ। अहिले गण्डक के अरे बागमती प्रदेशले चाहिँ नेवा भाषा र तामाङ भाषालाई सरकारको कामकाजी भाषा भनेको छ। त्यसको कार्यान्वयनको चरण छ, तर कार्यान्वयन हुन सकेको छैन। अब यो कार्यान्वयनको चरणमा यो सम्मेलनले एउटा ठोस निर्णय दिनेछ। कम्तीमा यो बागमती प्रदेश मात्र नभइकन राज्यको साथैवटा प्रदेशहरूमा यो खालको काम चाहिँ सुरु गर्नुपर्छ। यसको लागि चाहिँ यो कार्यक्रमले योगदान दिनेछ भन्ने मलाई लाग्छ। र सँगसँगै अहिले नेपाल सरकारले आमसञ्चार प्रतिष्ठान अथवा आमसञ्चार मिडिया अथवा सरकारी मिडियाहरूलाई कम्तीमा समावेशी बनाउने भनेर बहस गरिराखेको छ अथवा कार्यान्वयन गरिराखेको छ। नेपाल टेलिभिजन, गोरखापत्र, रेडियो नेपाल, राष्ट्रसहरूलाई चाहिँ समावेशी बनाउने भनेर विभिन्न भाषाहरूमा चाहिँ समाचारहरू अहिले आउन थालेका छन् होइन। यसलाई चाहिँ अझै बढुवा दिएर नेपालमा जति भाषाहरू छ त्यो सबैलाई चाहिँ ठाउँ दिन सके अझ राम्रो हुन्थ्यो होइन, नेपालको चाहिँ अब भाषा आयोग छ, आदिवासी जनजाति आयोग छ, ती आयोगहरूलाई पनि यो कार्यक्रममा बोलाएर हामी यो कार्यक्रम गरिरहेका छौँ। तपाईँ र हाम्रो चाहिँ यस्तोमा चाहिँ मिश्रित खालका चाहिँ सम्बन्धहरू छ, तपाईँहरूले पनि भाषामा काम गर्ने, हामी पनि भाषामा काम गर्ने। त्यो कारणले मातृभाषालाई चाहिँ एकातिर समग्र मातृभाषाको चाहिँ संरक्षण र प्रवर्धन गर्नेतिर यसले काम गर्छ भने दोस्रोतिर मातृभाषा पत्रकारिता अथवा मातृभाषामा सञ्चालित मिडियाहरूलाई संरक्षण गर्ने काम चाहिँ यसले दिगो रूपमा चाहिँ यसको समस्या पहिचान गरेर व्यवस्थापन गर्नतिर यसले चाहिँ एउटा कार्ययोजना बनाउनेछ भन्ने मलाई लाग्छ। त्यो कारणले यो कार्यक्रम चाहिँ आयोजना र समापनको लागि मात्र नभइकन अबका दिनमा नेपालमा मातृभाषा पत्रकारितालाई कसरी संरक्षण गर्ने, कसरी प्रवर्धन गर्ने, कसरी विकास गर्ने भन्ने विषयमा विभिन्न संवाद कार्यक्रमहरूसहित कार्यक्रम हुन गइराखेको छ। म यो कार्यक्रम आयोजना गरिदिनु हुने नेवाः पत्रकार राष्ट्रिय दबूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले सहकार्यको रूपमा हामीलाई राख्नुभएको छ, हामीलाई सहकार्यको लागि भन्नुभएको छ। मैले अघि नै भनिसकेँ, खास त अरू जातीय पत्रकार संस्थाहरूलाई लिएर हामीले नै यो आयोजना गरेको भए अझ राम्रो हुन्थ्यो, हामीले यो मेसो नै पाएनौँ। तपाईँहरूले गरिराख्नु भएको छ, पहिलो राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ, अब दोस्रो सम्पन्न गर्दै हुनुहुन्छ। यहाँहरूलाई हार्दिक शुभकामना तथा बधाई छ र तपाईँहरूको साथसाथमा फोनिज एकबद्ध रूपमा भएर उभिनेछ, तपाईँहरूको सँगसँगै फोनिज रहनेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
अब सार्क जर्नलिस्ट फोरमले पहिलो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकार सम्मेलनको पनि संयोजन गर्ने ऐतिहासिक अवसर पाएको थियो र हामीले मलाई जहाँसम्म लाग्छ त्यो सफल पनि गर्यौँ। र अहिले दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकार सम्मेलन पनि आयोजना गर्ने भनेर हाम्रो नेवाः राष्ट्रिय पत्रकार दबूका अध्यक्षज्यूले हामीलाई प्रस्ताव राखिसकेपछि हामीले त्यसलाई सहर्ष स्वीकार्यौँ। किनभने एउटा भनाइ छ, मातृभाषा माता आमा, मातृभाषा आमा र आफू जन्मेको मातृभूमि, योभन्दा ठुलो र योभन्दा गौरवपूर्ण विषय कुनै पनि मानव जातिको लागि त्योभन्दा ठुलो कुरो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि मातृभाषाको जुन अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गरेर हामीले जुन खालको अभ्यास हामीले योभन्दा एक वर्ष अगाडि गरेका थियौँ, त्यसकै निरन्तरता स्वरूप जुन अहिले दोस्रो मातृभाषा अन्तर्राष्ट्रिय मातृभाषा पत्रकार सम्मेलन गर्न गइरहेको छ, यसको संयोजन गर्ने अवसर पाएकोमा सार्क जर्नलिस्ट फोरम सर्वप्रथम त म नेवाः राष्ट्रिय पत्रकार दबूप्रति आभार व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा भन्दिनँ, किनभने यो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकार सम्मेलनमा हामीले कमसेकम दक्षिण एसियाली मुलुकका पत्रकारहरू र दक्षिण एसियाली मुलुकभन्दा पनि बाहिर गएका पत्रकारहरूसँग पनि हामीले समन्वय गरिराखेका छौँ। अब तपाईँहरूलाई थाहा नै छ, अहिले भर्खर केही समय अगाडि भारत र पाकिस्तानको बिचमा युद्ध भएको थियो, केही समय युद्ध भयो। त्यसो भएको कारणले गर्दाखेरि थोरै यो के अरे रिजनल कन्फ्लिक्टको कारणले गर्दाखेरि साथीहरूको थोरै आवात जावतमा थोरै समस्या चाहिँ भएको छ। किन भन्दाखेरि तपाईँको अब त्यो कन्फ्लिक्टले गर्दाखेरि त्यसले त पुरै तपाईँको रिजनल समस्या पार्यो नि त। त्यसो हुँदाखेरि पनि कम्तीमा 4-5 देशका पत्रकार साथीहरू अहिले अन the way हुनुहुन्छ, उहाँहरू आइराख्नु भएको छ। उहाँहरू अब हाम्रो हस्पिट्यालिटी जुन हामीले हस्पिट्यालिटी दिएका थियौँ योभन्दा अगाडि, त्यसलाई पनि उहाँहरूले धेरै नै तपाईँको के अरे एप्रिसिएट गरेर होइन, उहाँहरू धेरै नै खुसी भएर उहाँहरू आउँदै हुनुहुन्छ। र विशेष गरी अब मातृभाषालाई मातृभाषाकै माध्यमद्वारा मुलुक नै निर्माण गरेको भनौँ न। अब बङ्गलादेश भनेको त मातृभाषाकै आन्दोलनबाट मुलुक निर्माण भएको मुलुक हो। त्यही भएर बङ्गलादेशका साथीहरू त आउँदै हुनुहुन्छ र बङ्गलादेशमा एकदम राम्रोसँग हाम्रो यो अन्तर्राष्ट्रिय सम्मेलनको राम्रोसँग प्रचार पनि भइराखेको छ। त्यसै गरी भारतमा भइराखेको छ, त्यसै गरी पाकिस्तान अरू मुलुकहरूमा पनि भइराखेका छन्। कतिपय साथीहरूले तपाईँको जस्तै युरोपियन कन्ट्रीका साथीहरूले पनि आउने भनेर भनिराख्नु भएको थियो, तर हामीसँग समय एकदम सर्ट पिरियड भएको कारणले गर्दाखेरि उहाँहरूलाई भर्चुअल मार्फतद्वारा जोड्न सकिने हो भने भर्चुअल मार्फतद्वारा जोड्न सक्यो भने कम्तीमा हामी 15-20वटा देशका साथीहरूसँग इन्टरेक्सन गर्न सकिन्थ्यो। त्यो पनि अब भर्चुअलको पनि एउटा यहाँ प्रस्ताव त आएको छ होइन, त्यसलाई पनि हामीले प्राविधिक रूपमा अलिकति मिलाउन सकियो भने होला। र तेस्रो कुरा चाहिँ अब म धेरै भन्न चाहन्न, यो दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा जुन पत्रकारिता सम्मेलन हुन गइरहेको छ, यसमा चाहिँ तपाईँको सार्क जर्नलिस्ट फोरमले हामीले अब तपाईँको के भूमिका निर्वाह गर्नुपर्छ, कुन ठाउँमा के गर्नुपर्छ, त्यो गर्नका निम्ति हामी हिजो पनि तयार थियौँ।
हजुर हजुर तपाईँ को लागि सोध्नु
र हाम्रो भर्खरै जयपुरमा एउटा हामीले यो रिजनल कन्फ्लिक्टको विषयमा लिएर जयपुरमा पनि भर्खर प्रोग्राम भएको थियो र हाम्रो तपाईँको सार्क जर्नलिस्ट फोरमकै बिहार च्याप्टरले
क्वेरी गर्नु अनि बजार सोह्र होइन, बजार सोह्रमा
वैशालीमा आयोजना गरेको थियो मातृभाषाकै सम्बन्धमा लिएर त्यहाँ हाम्रो नृपेन्द्रजीहरू, सुनिलजीहरू त्यहाँ त्यो प्रोग्राममा सहभागी हुन जानु पनि भएको थियो। यो सबै के हो भन्दाखेरि यो जसरी पनि अहिले तपाईँको नेपालको जुन मातृभाषाको जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई अब अलिकति यसलाई अलिकति अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका निम्ति यो तपाईँहरूकै योगदान छ। तपाईँहरूले सुरुवात गर्नुभयो र यसको कपी तपाईँको अब अहिले भारतमा, त्यसपछि बङ्गलादेशमा, त्यसपछि अरू देशमा पनि यसको छ नि तपाईँको कपी गरिराखेको छ क्या। उनीहरूले पनि यसलाई एकदम पोजिटिभ एस्पेक्ट्समा लिएर अब नेपालमा गऱ्यो, अब हामीले पनि गर्नुपर्छ भनेर भारतका पत्रकार साथीहरू, बङ्गलादेशका पत्रकार साथीहरू, अरू देशका पत्रकार साथीहरू पनि एकदम प्रोत्साहित भएका छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अघि हाम्रो सुनिलजीले नै भन्नुभयो, सबैले भन्नुभयो, अब हाम्रो मातृ सम्भवतः नेपालमा पत्रकारिता प्रारम्भ भएको धेरै इतिहास छैन, तर मातृभाषाको इतिहास प्रारम्भ भएको 101 वर्ष भइसक्यो भने हामीले पहिलो कुरो त यो मातृभाषा जुन 101 वर्ष भएको छ यसलाई थप जीवन्तता बनाउनका निम्ति यो अन्तर्राष्ट्रिय सम्मेलनले अझ थप भूमिका निर्वाह गर्नेछ। धर्मादित्य धर्माचार्यको व्यक्तित्व, उहाँको कृतित्व र उहाँको भूमिकालाई मातृभाषामा उहाँको भूमिकालाई अझ थप के अरे अन्तर्राष्ट्रिय स्तरमा उजागर गर्नका निम्ति यसले काम गर्नेछ। जस्तै पत्रकार सङ्घकै तपाईँको संस्थापक अध्यक्षकै विषयमा पनि अब ठुलो विवाद भइरहेछ, नेवाः राष्ट्रिय पत्रकार दबूले त्यो इस्युलाई उचालिराखेको छ। यसले गर्दाखेरि यसले पनि अझ अन्तर्राष्ट्रिय स्तरमा, अझ राष्ट्रिय स्तरमा होला कुनै एउटा व्यक्ति तपाईँको के अरे संस्थापक होला, तर अन्तर्राष्ट्रिय स्तरमा हामी बिस्तारै के स्थापित गर्दैछौँ भने नेपालको मातृभाषाको संस्थापक धर्मादित्य धर्माचार्य र नेपालको पत्रकारिताको इतिहासको के अरे संस्थापक चाहिँ हाम्रो श्रेष्ठ, के श्रेष्ठ भन्नुभयो, सत्यबहादुर नारायण श्रेष्ठ हो भन्ने कुरा चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा स्थापित गरिसकेपछि त त्यो अटोमेटिक तपाईँको नेपालले त त्यो स्वीकार्नु परिहाल्छ। यो काम चाहिँ नेवाः राष्ट्रिय पत्रकार दबूले गरेको छ र यसमा हामी सँगसँगै छौँ। धन्यवाद।
जर्नलिस्ट फोरम र त्यस संस्थाका अध्यक्षज्यूलाई। अब साथीहरूबाट केही प्रश्नहरू छ भने प्रश्न राखिदिन हुनको लागि म अनुरोध गर्दछु।
सर्वप्रथम यो हामीले गर्दै आएको प्रेस विज्ञप्तिमा पनि उल्लेख गरिएको छ, वास्तवमा मातृभाषाको पत्रकारिताले नेपालको पत्रकारितालाई ठुलो योगदान पुर्याएको छ। तपाईँहरू सबैलाई चाहिँ अवगत हो। तर पनि नेपाली पत्रकारिताको कुरा आउँदाखेरि मातृभाषाको पत्रकारितालाई छुटाएर चाहिँ हामीले चाहिँ इतिहास लेखिने गरेको छ। यो क्रम अहिले पनि जारी छ। यो अवस्थामा मातृभाषा पत्रकारिताको विषयलाई त्यसले नेपाली भाषाको त्यसले नेपालको पत्रकारिता, नेपाली भाषाको मात्र होइन नेपालको पत्रकारितालाई पुर्याएको योगदानको चर्चा गर्ने र मातृभाषा पत्रकारिताको यस विशिष्ट अवस्थालाई चाहिँ उजागर गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहस स्थापित गर्नको लागि यो हामीले यो सम्मेलन दुईपटक पहिलोचोटि गरिसकेका छौँ, दोस्रो पटक गर्न लागेका छौँ। एउटा कुरा त्यो। त्योभन्दा अगाडि यसले पृष्ठभूमिका रूपमा के काम गरेको छ भन्दाखेरि राष्ट्रिय रूपमा र मातृभाषा पत्रकारिता सङ्घले राष्ट्रिय सम्मेलन भनेर हामीले 2075 सालमा एकचोटि पर्यटन बोर्डमा गरिसकेका छौँ भने त्यसपछि काठमाडौँको एउटा खुसीबो स्थित एउटा ठुलो नै कार्यक्रम गरेका थियौँ। त्यो दुईवटा सम्मेलनपछि हामी अन्तर्राष्ट्रिय सम्मेलन गर्ने स्थितिसम्म आइपुगेका हौँ। पक्कै पनि यसले चाहिँ जुन हामीले चाहिँ घोषणापत्र यसको संश्लेषणको रूपमा, निष्कर्षको रूपमा जुन घोषणापत्र जारी गरेका छौँ, त्यो घोषणापत्र ल्याएका धेरै कुराहरू त्यसको एक्टर त्यसले गर्ने त्यो घोषणापत्र ल्याएका विषयहरूको काम गर्ने हामी मात्रै होइनौँ, होइन, हामीले सञ्चार मन्त्रालय, प्रेस काउन्सिल देखि लिएर चाहिँ सञ्चार सम्बन्धी नीतिगत थलो निर्माण गर्ने सङ्घ संस्थाहरू सबैले चाहिँ गर्नुपर्ने विषयहरू राखेका छौँ। त्यसमध्ये चाहिँ एउटा कुरा चाहिँ के हो भने अहिले चाहिँ अब नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको कुरा गर्दाखेरि अथवा चाहिँ हाम्रो चाहिँ सार्क जर्नलिस्ट फोरमको अध्यक्षज्यूले भन्नुभयो यो विषय नेपालबाट सिकेर चाहिँ अरू देशले गर्न खोजिरहेछ भन्ने कुरा, यो दुईवटा चाहिँ यो बहसको रूपमा स्थापित भएको एउटा चाहिँ ठुलो उपलब्धिका रूपमा अहिलेलाई लिएका, तत्कालिक उपलब्धिका रूपमा लिएका छौँ हामीले। दोस्रो कुरा हामी सबैले एउटा चाहिँ महसुस गरेका छौँ के भनेर भन्दाखेरि मातृभाषा पत्रकारिताको सुरुवात गर्ने, नेपाल भाषाको पत्रकारिताको माध्यमबाट सुरुवात गर्ने धर्मादित्य धर्माचार्य पोहोर पनि हामीले एउटा अन्तर्राष्ट्रिय रूपमा उहाँलाई स्थापित गर्न जुन काम भएको छ, धर्मादित्य धर्माचार्यको नाम इतिहासमा केही सीमित व्यक्तिहरूले मात्र थाहा पाइरहेको अवस्थामा यो सम्मेलन मार्फत चाहिँ उहाँको योगदान, कृतित्व, व्यक्तित्व धेरै ठाउँमा उजागर हुँदै गएको छ। त्यो एउटा उपलब्धिका रूपमा रहेको छ भने अरू भनेको अब यसले मातृभाषाको पत्रकारितालाई त्यसलाई उपयुक्त नीति गर्ने, मतलब उपयुक्त चाहिँ यसलाई सम्बोधन गर्ने, मातृभाषाबाट निस्किरहेका पत्रिकाहरूको जुन साना स्वरोजगार मिडियाकाहरू छन् उहाँहरूको चाहिँ अब प्रेस काउन्सिलले सहुलियत दिनेदेखि लिएर अब प्रेस काउन्सिलभित्र मातृभाषा पत्रकारिता शाखा हुनुपर्छ भन्ने हाम्रो चाहिँ ठुलो माग छ होइन। त्यसलाई हेर्ने, किनभने अरू पत्रकारिता त पत्रकारिता हो, तर मातृभाषाको पत्रकारिता अलिक फरक छ भन्ने हामीले एडभोकेसी गरिरहेका छौँ। यी कुराहरू चाहिँ कारण हुने क्रममा छ वा हुने हामीले अझ पनि सबै मिलेर घच्च्याउनु पर्ने अवस्था छ भने केही केही उपलब्धिहरू देखा पर्न थालेका छन्। त्यो हाम्रो लागि सुखद सन्देश हो। अब यो सम्मेलनमा सबैले मातृभाषाका पत्रकारहरू, पत्रकारितामा रुचि राख्नेहरू, विद्यार्थीहरू, पत्र गरिरहेका वर्किङ जर्नलिस्टहरू अथवा भाषाभाषीको विकास इन्ट्रेस्ट राख्ने सबैले सहज रूपमा भाग लिन पाउँछन्। उहाँहरूले चाहिँ एकदम सहज रूपमा छन्। तर हामीले अन्तर्राष्ट्रिय स्तरबाट आउने चाहिँ जुन पत्रकारहरूका लागि केही न्यूनतम शुल्क व्यवस्था गरेका छौँ, त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिस हुँदो रहेछ होइन। त्यो उहाँहरूको प्र्याक्टिस यस्तै खालको प्र्याक्टिस हुने भएकोले हामीले राखेका छौँ। र यसमा चाहिँ सबै मिलेर यो मातृभाषा पत्रकारिताको सम्मेलनलाई यसले चाहिँ एउटा मातृभाषाको पत्रकारिताको विकासको एउटा ओभरअल फ्रेमवर्क चाहिँ अझ तयार गर्नेछ भन्ने चाहिँ हामीलाई लागेको छ। यति नै हो।
नेवाः पत्रकार राष्ट्रिय दबूले भाषागत पत्रकारको पनि विकास हुनुपर्छ, गर्नुपर्छ भन्ने मान्यता साथ 2075 सालमा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घसँग सहकार्य गरेर उहाँहरूसँग संयोजन गरेर हामीले पहिलो मातृभाषा पत्रकारिता सम्मेलन गरेका थियौँ। र त्यस बेला हामीले गोर्खापत्रमा मात्रै जम्मा 26वटा भाषा प्रयोग हुने रहेछ। त्यसमा उहाँहरूकोसँग सहकार्य गरेर हामीले पहिलो मातृभाषा पत्रकार सम्मेलन गरेका थियौँ। त्यसपछि मातृभाषा पत्रकारिता पनि विकसित हुनुपर्छ, विकास गर्नुपर्छ भनेर हाम्रो मातृभाषा पत्रकार लाग्नेहरू साथीहरू जम्मै त्यसमा लागेर नै अहिलेसम्म यो सम्भव भएको हो। त्यसपछि हामीले 2078 सालमा पनि हामी दोस्रो राष्ट्रिय सम्मेलन गरेका थियौँ र हामीले 100 धर्मादित्य धर्माचार्यले पत्रकार बुद्ध धर्म पत्रकार निकाल्नु भएको 100 वर्षको उपलक्ष्यमा हामीले पहिलो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन गरेर हामी अहिले दोस्रो गर्ने तर्खरमा छौँ। नेपालमा जुद्ध शमशेरले 127 वर्ष अगाडि जुन गिद्धे प्रेस भनेर निकालेपछि नेपालमा पत्रकारिताको सुरुवात भएको हामीले मानिरहेका छौँ। र जुद्ध शमशेरले पत्रकारिता जुन पत्रिका निकालेपछि 127 वर्ष सुरु भएको, हाम्रो मातृभाषा नै 101 वर्षदेखि सुरुवात भएको छ। हामी पनि धेरै धेरै एक शताब्दीसम्म पुगिन सकेका थियौँ। अहिले हिजो सरकारी माध्यममा हामीलाई मातृभाषामा स्थान दिएका छैन, तर अहिले हेर्दाखेरि हामीलाई गोर्खापत्र, रासस, नेपाल टेलिभिजन प्रेस काउन्सिल लगायत सब सम्पूर्ण राष्ट्रिय सञ्चार माध्यम क्षेत्रमा अहिले हामी विभिन्न मातृभाषा प्रयोग भएको पाउन सकिन्छ। र यसमा अहिले हाम्रो एउटा कार्यक्रम चाहिँ हामीले अहिले सोच्दैका छौँ, नेपालमा मातृभाषा पत्रकारको सुरुको बुद्ध धर्मदेखि अहिलेसम्म पत्रकारको पनि एउटा एक्जिबिसन गर्ने भन्ने पनि हामी लागिरहेका छौँ र त्यसमा गरिरहेका छौँ। जब हामीले यो मातृभाषा पत्रकारको साइट सुरु नगरेको भए अहिलेसम्म यो साइट बहस छलफल हुने थिएन। र हाम्रो सार्क जर्नलिस्ट फोरम अध्यक्षले पनि भन्नुभएको थियो, योभन्दा अगाडि 2081 मा जुन हामीले मातृभाषा पत्रकारिता सम्मेलन गरेको त्यसकै सम्मेलनबाट भारतमा पटनामा पनि बज्जिका भाषालाई लिएर सार्क जर्नलिस्ट फोरमको सहकार्यमा कार्यक्रम गरेको हामीले त्यहाँ उपस्थित भएर कार्यक्रममा भाग लिन पाए। तर अब मातृभाषाको पत्रकारिता नेपालमा मात्रै सीमित नभई विश्वभरि नै हुने हामीले अपेक्षा गरिरहेका छौँ। किन यो बहस छलफल गर्नलाई नेवाः पत्रकारको सुरुवातले हामीले सार्क जर्नलिस्ट सङ्घको सहकार्यले हामीले विश्व सामु पुग्न गरिरहेका छौँ। मातृभाषा पत्रकारिताको हामीले साइट सुरुवात बहस छलफल सुरुवात नगरेको भए सायद अहिलेसम्म हाम्रो यो कार्यक्रमहरू हुने थिएन। र मातृभाषा पत्रकारिता विकासको लागि हामीले सञ्चार माध्यम, सञ्चार मन्त्रालय लगायत राष्ट्रपतिका समक्ष पनि हामीले कुरा गरिरहेका छौँ। र प्रेस काउन्सिलले जुन पुरस्कार दिनु गरिरहेका छौँ त्यसलाई पनि धर्मादित्यको नाम जोडेर हामीले कमसेकम नि प्रेस काउन्सिलले दिने पत्रकार पुरस्कार जुन भाषागत पुरस्कार छ धर्मादित्य धर्माचार्य पत्रकारिता पुरस्कार हुनुपर्छ भनेर हामीले विगत 3 वर्षदेखि हामीले माग गरिरहेका छौँ। यसमा हामी त्यसमा लागिरहेका छौँ र हामीले विगत 4 वर्ष 3 वर्षदेखि नै मातृभाषा पत्रकारको विकासको निम्ति मातृभाषा पत्रकार प्रतिष्ठान गठन गर्नुपर्छ। यो प्रतिष्ठान किन भन्दाखेरि मातृभाषा पत्रकारिता गर्नेहरूलाई पनि एउटा तालिमहरूको पनि आवश्यक हुन्छ र सरकारी माध्यमबाट पनि यसको तालिमको व्यवस्थापन गर्नुपर्छ भनेर मातृभाषा पत्रकारिता
चिनी नभएको कालो चिनी नभएको।
यो सबै चिनी नभए हो,
प्रतिष्ठानको लागि हामीले पहल गरिरहेका छौँ र आशा गर्छौँ हामीले यो सरकार अलिकति भाषागत रूपमा पनि
ब्ल्याक टी हो चिन्नु नभएको,
यो ब्ल्याकै खान्छु म पनि।
उदारता देखेको कारणले विगत अहिले यो सरकारले सम्भव छ भन्ने हाम्रो लागिरहेका छौँ।
यो चिनी नहोला।
हामी यसमा लागिराख्नेछौँ। हिजो जुन नेपाल टेलिभिजन र राष्ट्र समेत नेपाल भाषाको जुन हाम्रो सञ्चार मन्त्री पृथ्वीराज गुरुङले गर्नुभयो, अब यसमा पनि अब यो हाम्रो माग उहाँले पनि समक्ष राखेर हामी पुरा गरेर उहाँले पुरा गरिदिनुहुन्छ भन्ने हामी आशा छ। र मातृभाषा पत्रकारिताको विकासको निम्ति जुन यस सम्मेलनमा आउनुभयो तपाईँहरूलाई पनि को सहयोग र साथ हाम्रो रहिरहन्छ भन्ने लाग्छ। र हामीले यही 2082 साल जेठ 30 गते राष्ट्रिय प्रकृति संरक्षण कोषमा हामीले उद्घाटन कार्यक्रम राखेका छौँ भने 30 गते 31 गते शनिबार ठिमी बैङ्कटमा हामीले समापनको लागि हामीले राखिरहेका छौँ। र हाम्रो कार्यक्रमको मुख्य थिम नै मातृभाषा पत्रकारको लागि मातृभाषा संरक्षणको निम्ति पत्रकारिता भन्ने नाराका साथ हामी लागिरहेका छौँ। र हामीले मातृभाषा पत्रकार विकासको पत्रकार मातृभाषा संरक्षण पत्रकारिताबाट पनि हुनसक्छ भन्ने हामीले यो एजेन्डा उठाएर नै हामीले मातृभाषा पत्रकारिता संरक्षणको लागि मातृभाषा संरक्षणको निम्ति पत्रकारिता भन्ने नारा हामीले अगाडि बढेर मुख्य थिम नै हामीले यसलाई यो दोस्रो मातृभाषा पत्रकार सम्मेलनको मुख्य एजेन्डा नै हामीले यसको रूपमा लिएका छौँ भने हामीले अघि यसमा नाम छुटेको हामीले विदेशबाट पनि दुईजना हामीले
चिन्नु
सम्मानित गर्नेछौँ। यसमा हामीले भारतबाट डाक्टर शशिभूषण र बङ्गलादेशबाट
मोहम्मद अब्दुल रहमान।
मोहम्मद अब्दुल रुमाल रहमान हाम्रो सार्क जर्नलिस्टको फोरम पनि हुन्छ र बङ्गलादेश भाषीको एउटा अभियन्ता पनि भएको कारणले गर्दा उहाँलाई दुईजनालाई पनि हामीले सम्मानित गर्नुपर्छ भनेर हाम्रो संस्थाले लागेका छौँ। र मातृभाषा पत्रकारका विषयमा जुन तपाईँहरू चासो र चिन्तन तपाईँहरूको पनि रहिरहन्छ र मातृभाषा विकासको लागि पनि तपाईँहरूको साथ सहयोग रहिरहन्छ भन्ने हामी साथ अपेक्षा गरिरहेका छौँ। धन्यवाद। पत्रकारिता नीति मातृभाषा संरक्षण निम्ति पत्रकारिता नारा ज्वना थ्वये निक्वःगु अन्तर्राष्ट्रिय मातृभाषा सम्मेलन यायेत्यनागु खः। मुख्य एजेन्डा खः झीसं मातृभाषा पत्रकारिता विकासलाई जो न्हापांगु निकः मातृभाषा पत्रकार निकः सम्मेलन राष्ट्रिय सम्मेलन यायेत्यनागु दु। सा आः थुसी निक्वःगु अन्तर्राष्ट्रिय सम्मेलन यायेत्यनागु खः। मातृभाषा पत्रकारिता विकास निम्ति को झीसं पलाः ल्ह्वनाच्वनागु खः। त्यो मातृभाषा पत्रकारिता विकास निम्ति झी नेपालय् 101 वर्ष बुद्ध धर्म पत्रकारिता न्ह्याःगु पत्रकारिता खः। थौं तक नं निरन्तरता जू। झी जनजाति लगायत नेपालय् मातृभाषा पिहां पत्रकार वये खः। वे पत्रकारिता झीसं लुमंका धर्मादित्य धर्माचार्य लुमंका थौं मातृभाषा पत्रकारिता झीसं गर्व नसा धायेफु कि झीसं नेवाः छम्ह नेवाः नं 101 वर्ष न्ह्यः जुन पत्रकारिता न्ह्याकेगु दु। थ्वइत झीसं निरन्तरता बिया मातृभाषा पत्रकारिता गु विकासया लागि यानाच्वंगु झीसं यायेमाः। थौं झी मातृभाषा पत्रकारिता म्हिगःस्यां तब्याना वंगु दु। थौं म्हिगः झीसं 2020 साल म्हिगः रेडियो नेपालय् व जीवन दबू छगू लिकाःबलय् झी आन्दोलन जुइ टाइमय् छगू जीवन दबू माः धकाः थौं यानाच्वंगु टाइमय् झीसं थौं गोरखापत्र, नेपाल टेलिभिजन, राजस, प्रेस काउन्सिल लगायत दक्व सञ्चार ख्यलय् तक झीसं राष्ट्रिय सञ्चार ख्यलय् तक झीत मातृभाषा पत्रकारिताया गु थाय् ब्यूगु दु। थ्व झीसं लसताया खँ खः। थ्व याना झिस लस्ता ठुली ढाइना मागी झिस भावना रूपमा जो मातृभाषा पत्रकार व्यावसायिक रूपमा यामा रेगुन ठुसी ठिठी खो याउ खो विषयलाई झिस यन्त्रहरू ठो मातृभाषा पत्रकारिता विकास निम्ति मातृभाषा व्यावसायिक गुठम मजा जो ख तो भावना छा जो रह्यो ठो विषयले झिस व्यापक छलफल याद नौटो ठो छलफलले छिकपिन भोटी कैदी भन्न सकेछ सुबह।